दुई तिहाई बहुमतको शक्तिशाली सरकारका प्रधानमन्त्री केपी शर्मा ओली। पार्टीमा आफूले जे चाह्यो त्यही निर्णय गराउने एमाले अध्यक्ष। अस्थिरता बढेको नाममा सहयात्रीलाई समेत थाहै नदिई काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग रातारात सहमति गरेर प्रधानमन्त्री बनेका ओली अहिले सरकार र पार्टी दुवैतर्फ अप्ठ्यारोमा परेका छन्। पार्टीमा ओली विरुद्ध प्रश्न उठ्न थालेको छ। सत्ता गठबन्धनमा त विरोध मात्रै होइन, उनको विकल्प खोज्नुपर्ने मत बलियो हुँदै गएको छ। सरकारमाथि गर्नुपर्ने भन्दा नगर्नुपर्ने काम बढी गरिरहेको आरोप लागिरहँदा यो सरकार कहिले ढल्छ भनेर दिनगन्ती गर्न थालिएको छ।
हामी पर्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ।
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन।
आदरणीय दर्शकवृन्द नमस्कार, म दिलभूषण पाठक। 1.5 वर्षमा 3 पटक गठबन्धन फेरबदल, 2 पटक प्रधानमन्त्री परिवर्तन, राजनीतिक अस्थिरता बढ्यो भन्ने आम गुनासो थियो। त्यही बेला सत्ता सहयात्री माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई सुइँको समेत नदी काङ्ग्रेससँग सहमति गरेर प्रधानमन्त्री बनेका एमाले अध्यक्ष केपी शर्मा ओलीले भनेका थिए, राजनीतिक स्थायित्वका लागि दुई ठुला दल मिल्नु पर्यो। यो सँगै सर्भिस डेलिभरी, विकास निर्माण र सुशासन मात्रै होइन, संविधान नै संशोधन गर्ने एजेन्डासहित बनेको ओली नेतृत्वको सरकार 10 महिना बित्न नपाउँदै ढलपलाउन थालेको छ। विपक्षीको त कुरा छाडौँ, सत्ता गठबन्धनमै रहेका दल र तिनका नेताले समेत सरकारको आयुको बारेमा चर्चा गर्न थालेका छन्। के साँच्चै ओली नेतृत्वको सरकार ढल्न लागेको हो? ओलीसँग किन रिसाए गठबन्धनकै नेताहरू? ओलीले के भनेका थिए र के गरे? देउवाले कहिलेसम्म थेग्छन् ओलीलाई? एमालेका सर्वशक्तिमान अध्यक्ष ओली पार्टीभित्रै किन यति कमजोर बन्दैछन्? आजको टफ टक एक्सप्लेनरमा मैले यिनै विषय केलाउनेछु। सुरुमा गठबन्धनभित्र बढेको असन्तुष्टि बुझौँ। नेपालमा थुप्रै सरकार 9 महिना पुग्दा नपुग्दै ढलेका छन्। यही हिसाबले भन्ने हो भने केपी ओली नेतृत्वको सरकारले त्यो खड्गो पार गरेको छ। यसको मुख्य कारण हो उनलाई संसदको सबैभन्दा ठूलो दल काङ्ग्रेसको ठूलो साथ छ। संसदको तेस्रो ठूलो दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबाट पालै पालो धोका खाएका काङ्ग्रेस र एमाले मिलेर बनेको ओली नेतृत्वको सरकार काङ्ग्रेसले साथ नछोडेसम्म ढल्ने छैन। प्रचण्डलाई विदा गरेर ओली प्रधानमन्त्री बन्दै गर्दा के कस्ता आरोप लागेका थिए सायद अहिले चर्चा गरिरहनु नपर्ला। ओली सरकारले ती सबै आरोपको खण्डन कामबाटै गर्नुपर्ने थियो, तर पछिल्लो समयमा जे जस्ता घटनाक्रमहरू विकास भइरहेका छन्, सत्ता गठबन्धनभित्रै रहेका दल र तिनका नेताहरूले प्रधानमन्त्री केपी शर्मा ओली र ओली नेतृत्वको सरकारप्रति जे जस्ता असन्तुष्टि व्यक्त गरिरहेका छन्, त्यसले भने गतिलो सङ्केत गरिरहेको छैन।
आधारभूत कुरामा हामी कम्प्रोमाइज गर्दैनौँ, हामीले भन्न सक्नुपर्छ। हामी पर्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ। हामी सरकारमा बस्ने नबस्ने, सरकारै सबै कुरा ठुलो कुरा थियो भने त हामीहरू त हिजोको सरकारमा, हिजो त हामी त ज्ञानेन्द्रको सरकार बोलाउँदै गर्दा गएनौँ त।
काङ्ग्रेस महामन्त्री गगन थापाले काङ्ग्रेसले सरकार नै छाड्न सक्ने चेतावनी दिइरहँदा अर्का महामन्त्री विश्वप्रकाश शर्माले पनि केही दिन अघि सरकारले नगर्नुपर्ने काममा हतार गरिरहेको र गर्नुपर्ने काममा ढिलाइ गरिरहेको भन्दै सरकारको यो प्रवृत्ति समर्थन योग्य छैन भने। उनको स्पष्ट सन्देश छ, सरकार चल्ने हो भने कार्यशैली बदल्नुपर्छ। गएको असार 17 गते काङ्ग्रेस र एमाले बीच भएको 7 बुँदे सहमतिका आधारमा असार 30 मा प्रधानमन्त्री नियुक्त भएका ओली यति छिटै किन आलोचित भए? गठबन्धनकै नेताहरू किन असन्तुष्ट छन्?
कांग्रेसकै प्रभावशाली नेताहरू किन सरकार विरुद्ध खनिँदैछन्, यसका केही कारणहरू छन्। सबैभन्दा पहिला त यो सरकार गठनका लागि कांग्रेस र एमाले बीच भएको यो सहमति हेरौँ। यो सहमतिमा उल्लेख भएका मध्ये नयाँ सरकार बनाउने बाहेक अन्य सहमति कार्यान्वयन भएकै छैनन्। यति मात्रै होइन, 7 बुँदे सहमति अनुसार जनचाहनालाई सम्बोधन गर्ने भन्दै दुई दलले 8 बुँदे साझा नीतिगत प्रतिबद्धता सार्वजनिक गरेका थिए। राष्ट्रिय हितको रक्षा, संविधान कार्यान्वयन र विकास, राजनीतिक स्थायित्व, सुशासन, गतिशील अर्थतन्त्र, विकास निर्माणमा तीव्रता र आर्थिक समृद्धि लगायतका जनचाहनालाई सम्बोधन गर्ने दुई दलको प्रतिबद्धतालाई पनि सरकारले खासै ध्यान दिएन। पहिलेका सरकार जसरी चलेका थिए, शक्तिशाली भनिएको ओलीले नेतृत्व गरेको सरकारको गति पनि उस्तै रह्यो। न सेवा प्रवाहको गति बढाइयो, न सुशासनमा ध्यान दिइयो। हुँदा हुँदा अध्यादेशबाट कानुन बनाउने बाटो सरकारले रोज्यो। अध्यादेश प्रकरणमा त सरकार यति अप्ठ्यारोमा पनि पर्यो कि भूमि सम्बन्धी अध्यादेश गठबन्धनमै रहेका दलहरूले नै स्वीकार गरेनन्। सदनबाट पारित हुन नसक्ने देखिएपछि भूमि सम्बन्धी अध्यादेश फिर्ता नै लिनु पर्यो। गठबन्धनमा खटपट ल्याउने अर्को मुख्य विषय हो नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङमाथिको कारबाही। जम्मा 4 महिना कार्यकाल बाँकी रहेका कुलमानलाई हटाउँदा राम्रो सन्देश नजाने भन्दै कांग्रेसका नेताहरूले कुलमानमाथिको कारबाही रोक्न आग्रह गरिरहेका बेला ओली रोकिएनन्। कांग्रेस महामन्त्री शर्माले भनेझैँ सामाजिक सञ्जाल विधेयक, कुलमान प्रकरण, शिक्षक आन्दोलन, अख्तियार विधेयक, त्रिभुवन विश्वविद्यालयका उपकुलपतिको राजीनामा, राष्ट्र ब्याङ्कका गभर्नर नियुक्तिमा भइरहेको ढिलाइ र नेपाल प्रहरीका एआइजी बढुवा लगायत विषयमा सरकार यति आलोचित भयो कि सरकार दलहरूले चलाइरहेका छन् वा अरू कसैले भन्ने प्रश्न उब्जियो। देशभरका शिक्षकहरू करिब 1 महिनादेखि काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। शिक्षक आन्दोलनले पनि कांग्रेस र एमाले बीचको दूरी बढायो। सरकारले समयमै चेत नपुर्याउँदा विद्यालय शिक्षा क्षेत्र ठप्प भएको कांग्रेसका नेताहरूको बुझाइ छ। प्रहरी बढुवामा होस् वा गभर्नर नियुक्तिमा देखिएको विवादलाई लिएर त कांग्रेस महामन्त्री गगन थापाले बिचौलियाहरूको पहुँच प्रधानमन्त्रीको बेडरुमसम्मै रहेको टिप्पणी गरे। सत्तारूढ दलकै एक सिनियर नेताले सरकारका बारेमा गरेको यो टिप्पणीलाई सामान्य रूपमा लिन सकिँदैन। चैत 15मा राजतन्त्र पक्षधरहरूले तिनकुनेमा गरेको प्रदर्शनका क्रममा जुन घटना भयो त्यसले पनि सरकारलाई थप आलोचित बनायो। संविधान कार्यान्वयनका लागि संसदबाट 100 भन्दा बढी कानुन बनाउनु पर्ने दबाव छ। संविधान सम्मत कानुन बनाउन माग गर्दै शिक्षक मात्रै होइन, स्थायी सरकार भनिने निजामती कर्मचारी पनि आन्दोलित छन्। आवश्यक कानुन नबन्दा संघीयता कार्यान्वयनमा समस्या देखिएको छ। संसदमै पुगेका कैयौं विधेयक अलपत्र छन्, तर सरकारको उचित ध्यान पुग्न सकेको छैन। राजनीतिक स्थायित्वका लागि संविधान संशोधनको नारा घोषणा गरेको सरकारले सरकार बनेको 10 महिनासम्म पनि संविधानका कुन कुन प्रावधान स्थायित्वका लागि बाधक भए त्यसको पहिचान गर्न सकेको छैन। त्यसैमाथि संविधान संशोधन 2084 को चुनावपछि मात्रै हुन्छ भनेर ओलीले जुन अभिव्यक्ति दिए त्यसले सिङ्गो गठबन्धनको एजेन्डालाई नै फिक्का बनाइदियो। नेपाल राष्ट्र बैंक चैत 24 देखि गभर्नर विहीन छ। यति शक्तिशाली सरकारलाई गभर्नर नियुक्ति गर्न कसले रोक्यो? यसको जवाब ओलीले दिन सकेका छैनन्। सरकार जुन दिशा र गतिमा अगाडि बढिरहेको छ त्यसलाई नियालिरहेका आम नागरिकले के भन्न थालेका छन् भने ओलीले गर्नुपर्ने काम केही गर्दैनन्, नगर्नुपर्ने काम सबै गर्छन्। के यस्तै हो त? अहिलेको गठबन्धनलाई समर्थन गरेका जसपा, लोसपा, नाउपा, जनमत लगायत पार्टी त वर्तमान सरकारसँग सन्तुष्ट छैनन् नै, कांग्रेसमा असन्तुष्टि चुलिँदै गएको छ। सरकारका बारेमा कांग्रेसमा जसरी असन्तुष्टि बढेको छ यसलाई हेर्दा ओलीलाई बलियो साथ दिएको कांग्रेसले कुन बेला साथ छाड्छ यसै भन्न सकिने अवस्था छैन। पछिल्लो समय खास गरी प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दैनिक जसो सरकार आजै ढल्छ, भोलि नै ढल्छ, कांग्रेस सभापति शेरबहादुर देउवासँग नयाँ सरकार बनाउने विषयमा छलफल भइसक्यो जस्ता अभिव्यक्ति दिइरहेका छन्। प्रतिपक्षीले सरकारको आयुको बारेमा बोल्नु अस्वाभाविक कुरा होइन। आफू जसरी सरकारबाट बाहिरिनु पर्यो त्यसै गरी ओलीलाई पनि सरकारबाट हटाउने प्रचण्डको दाउ छ। ठिक यसै बेला सरकारको काम कारबाहीलाई लिएर काङ्ग्रेसमा असन्तुष्टि बढिरहेको छ। प्रचण्डले त्यसैलाई क्यास गर्न खोजेका छन्। काङ्ग्रेसकै नेताहरूले सरकारको आलोचना गरिरहेका बेला गत साता सभापति देउवा उपचारका लागि भन्दै ब्याङ्कक हानिए। उनी थाइल्यान्डको ब्याङ्ककमा रहँदा त सरकार फेरिने चर्चा निकै चल्यो। प्रचण्डले देउवासँग कुरा भइसकेको सार्वजनिक अभिव्यक्ति दिएपछि त देउवा ब्याङ्ककमै हुँदा ओलीले फोन गरे। देउवाले उहीँबाट ओलीलाई ढाडस दिए। वैशाख 12 मा काठमाडौँमा फर्किँदा विमानस्थलमै देउवाले सरकार फेरिन लागेको हो भन्ने प्रश्नको सामना गर्नु पर्यो। पत्नी एवं परराष्ट्र मन्त्री आर्जु देउवासँगै रहेका देउवाले केही भएको छैन, सत्ता समीकरण फेरिने कुरा मलाई थाहा छैन भन्ने जवाब दिए।
के खटपट सुरु भयो हो?
देउवाले यसो भने पनि ओली ढुक्क देखिएनन्। ओलीले 13 वैशाखमा देउवालाई बालुवाटारमै बोलाए। उनीहरूबीच 2 घण्टा वार्ता भयो। ओली र देउवाबीच 2 घण्टा के के विषयमा कुरा भयो? उनीहरूले यति लामो छलफल गर्नुपर्ने अवस्था कसरी आयो? नयाँ नयाँ प्रश्न उब्जिएका छन्। सहजै अनुमान लगाउन सकिन्छ कि अहिले देउवा र ओली बीच पनि अविश्वास बढ्न थालेको छ। देउवाको ब्याङ्कक भ्रमणलाई लिएर पनि काङ्ग्रेस र सत्ता गठबन्धनभित्र आशंका बढेको छ। त्यसैले त ओलीले वैशाख 11 मा आयोजित पार्टीकै कार्यक्रममा सरकारको बारेमा चिन्ता नगर्न, बरु 2084 को चुनावका बारेमा चिन्ता गर्न पार्टीका नेता र कार्यकर्तालाई निर्देशन दिए।
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन, चुनावको बारेमा चिन्ता गर्नुपर्दछ।
ओलीले हरेक महिना जसो देउवालाई सत्ता हस्तान्तरण गर्ने मिति सम्झाइरहन्छन्। पछिल्लो पटक उनले अब 14 महिनापछि राजीनामा दिन्छु र शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ भनेका छन्। 7 बुँदे सहमति हुँदा नै सुरुका 2 वर्ष ओली प्रधानमन्त्री बन्ने र त्यसपछिको 1.5 वर्ष देउवा प्रधानमन्त्री बन्ने भनिएको थियो। अहिले ओलीले आफू त्यही सहमतिप्रति इमान्दार रहेको अनि देउवा र आफूबीच कसिलो सम्बन्ध र बलियो समझदारी रहेको देखाउन खोजिरहेका छन्। देउवाले पनि ओलीको बोलीमा लोले मिलाइरहेका छन्। तर देउवाले केही भएको छैन, थाहा छैन भन्ने जस्ता सठिक जवाब दिए पनि उनी दबावमा छन्। पार्टीभित्रै दबावमा छन्, सरकारको कामका कारण दबावमा छन्, सडकमा जे जस्तो परिस्थिति देखिएको छ त्यसले पनि दबावमा छन्, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूका कारण पनि दबावमा छन्। देउवामाथि बढिरहेको दबावले ओलीमाथि पनि दबाव सिर्जना गरिरहेको छ। एमालेमा सर्वशक्तिमान अध्यक्ष हुन् केपी शर्मा ओली। उनी जे चाहन्छन् त्यही गरिदिन्छन्, उनी जे बोल्छन् एमालेको निर्णय त्यही हो। यतिसम्म कि महाधिवेशनले नै पारित गरेको 70 वर्षीय उमेर हद समेत ओलीले सचिवालय बैठकबाट खारेज गरिदिए। महाधिवेशनले पारित गरेको निर्णय महाधिवेशनले मात्रै खारेज गर्न सक्छ यदि विधि मान्ने हो भने। तर एमालेकै नेताहरूले यसबारेमा चुइक्क बोल्न सकेनन्। ओली फेरि तेस्रो पटक अध्यक्ष बन्ने दाउमा छन्। त्यसका लागि उमेर हद बाधक बन्न सक्छ, त्यसैले उनले त्यो उमेर हद हटाइदिए। ओलीले पार्टीमा एकपछि अर्को गर्दै यस्ता निर्णय गराइरहेका छन्। ती निर्णयले ओलीकै उचाइ घटाइरहेको छ। तर परिस्थिति फेरिन थालेको छ। ओलीका निर्णय विरुद्ध क्रमिक रूपमा पार्टीभित्रैबाट नेताहरू बोल्न थालेका छन्, असहमति जनाउन थालेका छन्। पछिल्लो पटक विशेष गरी भाटबटनी प्रकरणपछि भने एमाले भित्रै ओलीका विरुद्ध आवाज उठ्न थालेको छ। अझ गम्भीर प्रश्न उठ्न थालेको छ। भित्रभित्रै ओली विरुद्ध मोर्चाबन्दी समेत सुरु भएको छ। भाटभटेनी प्रकरणमा एमाले नेता भीम रावललाई पार्टीबाट निकाल्यो भने स्थायी समिति सदस्य बिन्दा पाण्डे र केन्द्रीय सदस्य उषा किरण तिमिल्सेनालाई 6 महिना निलम्बन गर्यो, फरक मत राखेकै कारण।
तर पनि उनीहरूले भाटभटेनी प्रकरणमा असहमति राख्न छाडेका छैनन्। अहिले शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामालाई लिएर पनि एमालेमा ओलीको आलोचना बढेको छ। अर्कोतर्फ पार्टीकै पूर्व उपाध्यक्ष एवं पूर्व राष्ट्रपति विद्या भण्डारी पुनः एमालेको सक्रिय राजनीतिमा फर्किने र पार्टीकै नेतृत्व लिने चर्चा चलेको छ। भण्डारीलाई एमालेकै केही नेताहरूले साथ दिइरहेका छन्। एमालेका नेताहरू आन्तरिक रूपमा ओली र भण्डारीको पक्षमा ध्रुवीकृत हुन थालेका छन्। ओली पार्टीमा अल्पमतमै पर्ने गरी कमजोर त भइसकेका छैनन्, तर पछिल्लो परिस्थितिले उनीमाथि दबाव सिर्जना गरिरहेको छ। 6 महिना अघि बिन्दा र उषा किरणलाई कारवाही गर्नु नहुने पक्षमा धारणा राखेका नेताहरू अष्टलक्ष्मी शाक्य, युवराज गेवाली, प्रदीप गेवाली, गोकर्ण विष्ट र योगेश भट्टराई लगायत नेताहरू पछिल्लो समय थप नजिकिँदै गएको एमालेकै नेताहरूले बताउने गरेका छन्। ओलीको विकल्पमा पूर्व राष्ट्रपति भण्डारीलाई अगाडि सार्ने रणनीतिमा पनि यी नेताहरू लागेका छन् भनेर त ओलीलाई उनकै सहयोगीहरूले सूचना दिइरहेका छन्। त्यसैले भण्डारीलाई रोक्न ओलीले केही दिन अघि विरोधीलाई सहयोग पुग्ने गरी र नेतृत्वप्रति अविश्वास हुने गरी नबोल्न निर्देशन नै दिए। विगतमा ओलीको आलोचना बढिरहेका बेला नेकपा नेकपा रहेन। अदालतले नै एमाले र माओवादी बीचको एकता खारेज गरिदिएपछि ओलीलाई सहज भयो। माधव कुमार नेपाल, झलनाथ खनाल लगायत नेताहरूले नयाँ पार्टी नेकपा एकीकृत समाजवादी गठन गरेपछि ओलीका अधिकांश आलोचक किनारा लागे। चुनावका बेला घनश्याम भूषालले पनि पार्टी छाडे। हो, सङ्ख्यात्मक हिसाबले ओली अहिले नै पार्टीमा कमजोर भइसकेका छैनन्, तर उनी विरुद्ध जसरी मोर्चाबन्दी बनिरहेको छ यसले भने उनका लागि राम्रो सङ्केत गरिरहेको छैन। काङ्ग्रेस सभापति शेरबहादुर देउवाले ब्याङ्कक जानु अघि आफ्नै निवासमा पार्टीका पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक डाके। त्यो बैठकमा महामन्त्री विश्वप्रकाश शर्माले जिज्ञासा राखे, उपचार सिङ्गापुरमा, फलोअप ब्याङ्ककमा कसरी? यो जिज्ञासाले शर्माको मात्रै नभएर काङ्ग्रेसका धेरै नेताहरूको चासोको प्रतिनिधित्व गरेको थियो। त्यो प्रश्नमा लुकेको अर्को पनि प्रश्न थियो, ब्याङ्कक भ्रमणको उद्देश्य उपचारसँगै राजनीतिक पनि थियो कि? देउवाले भेटघाटको कुनै कार्यक्रम नरहेको जवाब दिए। देउवा फर्की पनि सके, तर त्यो लुकेको प्रश्नको विश्वासिलो जवाब आइसकेको छैन, आशंका कायमै छ। नेपालको आन्तरिक राजनीतिका बारेमा कहिलेकाहीँ नेताहरूको ब्याङ्कक भ्रमणका क्रममा छलफल हुने गरेको नेताहरूले नै बताउने गरेका छन्। विशेष गरी पछिल्लो समयमा भारतीय अधिकारीहरूले ब्याङ्ककमा नेपाली नेताहरूसँग भेट्ने गरेका छन्। ओली नेतृत्वको वर्तमान सरकारप्रति भारतको संस्थापन पक्ष, अझ भनौँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी सकारात्मक छैनन्। ओली र मोदीबीच यसबीचमा दुई दुई पटक भेटवार्ता भए पनि विश्वासको वातावरण बनिसकेको छैन। गएको असारमा प्रधानमन्त्री बनेका ओलीले यसबीचमा संयुक्त राष्ट्रसङ्घको महासभाको अवसरमा अमेरिका भ्रमण गरे, त्यसपछि चीन भ्रमण गरे, बिमस्टेक शिखर सम्मेलनको अवसरमा थाइल्यान्ड भ्रमण गरे, न्युयोर्क, बेजिङ र ब्याङ्ककको भ्रमण गरिसक्दा पनि ओलीलाई दिल्ली भ्रमण जुरेको छैन। ओलीले दुई दुई पटक मोदीलाई नेपाल भ्रमणको निम्तो दिए। ब्याङ्ककमा भएको भेटवार्ता त अत्यन्तै सफल भेटवार्ता पनि भनियो, तर न मोदीले ओलीलाई दिल्ली भ्रमणको निम्तो दिए न काठमाडौँ आउने निधो नै दिए। प्रधानमन्त्री बनेपछि भारतबाट विदेश भ्रमण थाल्ने ओलीको चाहना त पुरा हुन सकेन नै, दिल्ली पुगेर अविश्वास हटाउने अपेक्षा पनि पुरा हुन सकेको छैन। यसको सिधा अर्थ मोदीले ओलीलाई इग्नोर गरिरहेका छन्। अर्कोतर्फ नेपालमा राजतन्त्र र हिन्दू राष्ट्रका पक्षमा जसरी आन्दोलन भइरहेको छ, यसमा पनि भारतको हात र साथ रहेको चर्चा चलिरहेको छ। नेपालमा आफू नियन्त्रित अस्थिरता उत्पन्न गराएर समाधानका लागि भूमिका खोज्ने भारतको पुरानै नीति हो। अहिले पनि त्यही नीति अख्तियार रहेको भू राजनीतिक मामिलाका जानकारहरूको बुझाइ छ। ठुला र परम्परागत भनिएका दलहरूमाथि जनताले गएको चुनावमै बुझ्ने गरी प्रश्न उठाए। काङ्ग्रेस, एमाले र माओवादीलाई मतदाताको प्रष्ट सन्देश थियो, सच्चिने कि सकिने। नेताहरूले सच्चिने प्रतिबद्धता पनि जनाए।
तर सच्चिएनन्। सत्ता र स्वार्थका लागि जालझेल र धोकाको बाटो हिँडिरहे। दुई ठुला दल काङ्ग्रेस र एमाले मिलेर बलियो सरकार बनाएपछि आम जनतामा एक खालको आशा पलाएको थियो। जनताले धेरै कुरा खोजेकै छैनन्, खोजेका छन् त केवल सुशासन, स्थिरता अनि विकास र रोजगारीको सम्भावना। तर यो सरकारबाट पनि पाउने छाँटकाँट देखिँदैन। दृढ इच्छा शक्ति हुने हो भने वर्तमान सरकारलाई अझै पनि समय छ, अवसर छ। होइन भने समय खेर फाल्ने छुट कसैलाई पनि छैन। जनअपेक्षा र आफ्नै प्रतिबद्धता बमोजिम काम गर्न सरकारलाई कसैले रोकेको छैन। यदि काम गर्न नसक्ने हो भने सत्तामा बसिरहने नैतिक अधिकार पनि कसैलाई रहँदैन। टफ टक एक्सप्लेनर आजलाई यति नै। तटस्थ, तथ्यपरक अनि वस्तुनिष्ठ सूचना तथा विश्लेषणका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न र हेरिसकेपछि आफ्नो अमूल्य कमेन्ट लेख्न नभुल्नुहोला। बिदा दिनुहोस्। नमस्ते।
हामी पऱ्यो भने यस्तो सरकारबाट बाहिर जान्छौँ।
सरकारको बारेमा धेरै चिन्ता गर्ने होइन।